विषयहरू केही छैनन् भइरहेका पढाइहरू।
कोर्स पुरा नभएको छ?
यस।
कुन कुन सब्जेक्टमा कोर्स पुरा नभएको?
धेरै विषयमा छैन सर। सरलाई हामी बोलाउँछौँ तर आउँदैनन् क्लासमा, कबै टाउको दुख्यो कबै पेट दुख्यो भनेर बहाना बनाउँछ।
कोर्स पनि पुरा भएको छैन। हामी जान्छौँ, सरलाई ढोका ढड्काउँछौँ, तर एकछिनपछि आउँछु, तपाईँ जानुहोस् पढ्नुहोस् भन्नुहुन्छ।
सरहरू क्लासमा मेगाश्री चपाएर थुकिदिने एउटा सर छन् कि त्यो बच्चाहरूलाई पढाउने, तिनीहरू मेगाश्री खाइदिन्छन्। अब विद्यार्थीहरूले नि खान्छन्, उनलाई भन्न छोडेर उल्टा सरहरू नै खाइदिन्छन्।
हामीलाई सुनेअनुसार सर तपाईँ पनि आफै क्लासमा आउनुहुन्छ, आफै क्लासमा आइसकेपछि ल है भाइ बहिनीहरू यति यति मात्रै पढ्ने, ल यसरी पढ्ने, ल तिम्रो पढ्ने भनेर क्लास छाडेर जानुहुन्छ भन्ने गुनासो पनि छ, के सत्य हो यो?
पछाडि परेका विद्यार्थीहरूलाई अवसर नदिएर जान्ने विद्यार्थीहरूलाई मात्र फोकस गर्ने के नजान्ने विद्यार्थीहरूलाई हेला गर्ने, हेप्ने प्रवृत्ति छ।
विद्यार्थीहरूले पनि आफूले सुध्रिनु पर्यो। अनि विद्यार्थीहरूबाट त लगभग लगभग दुई चारजना विद्यार्थीहरूकोले गर्दाखेरि माहौल बिग्रिने कुरो चाहिँ भइराखेको छ। म आजित पनि भइरहेको छु। पङ्खाको ठाउँमा हुँदैन क्लासहरूमा, अनि गएर चाहिँ सोद्धाखेरि कोही बोल्दैन, त्यो डरले चाहिँ हुन् कि के हुन्। अनि चाहिँ कुना कुनामा चाहिँ गुटखा खाएर चाहिँ उ गरिराख्नु। ऊ त्यो ब्याग छ भाइ, त्यो ब्याग अस्ति मैले त्यो 10 क्लासबाट समातेर ल्याउँ, कसैले पनि मेरो हो भन्न मानेन। त्यहाँ चारवटा चाहिँ के ऊ छन्, के अरे गुटखा त के भन्छ त्यहाँ, हो मेघाश्री भन्ने छ। अब यस्तो अवस्थामा अब चाहिँ नि शौचालयभित्र चाहिँ साबुन र पानीको व्यवस्था गरिदियो, टोटीसोटी निकालिदियो, अब चाहिँ त्यो बग्ने भयो र टङ्की त खाली हुने भयो, पानी हुने भएन।
सर यो प्रशासनको कमी होइन र? यो प्रशासनले हेर्नुपर्ने कुराहरू नै होइन र?
एकदम प्रशासनले हेर्नुपर्ने कुरो हो, तर अब त्यहाँ चाहिँ विद्यार्थीहरूले पनि त आफूले चाहिँ अनुशासित हुनु पऱ्यो कि परेन?
नमस्ते दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ENN network. ENN नेटवर्कबाट म प्रेम साई। हामी यतिखेर कृष्णपुर नगरपालिका वडा नम्बर 2 बाणीमा रहेको श्री सरस्वती महावि बाणीका केही शैक्षिक समस्याका बारेमा यहाँहरूलाई जानकारी गराउन आइरहेका छौँ। यतिखेर हामीलाई प्राप्त जानकारी अनुसार यस विद्यालयमा हुने गरेका व्यथिति र केही विकृतिहरूका विरुद्धमा यहाँहरूलाई को छोटो मिठो कुराकानी यहाँ समक्ष राख्नेछौँ।
दर्शकवृन्द, हामी यतिखेर कक्षा 10 का छात्र छात्रा भाइ बहिनीहरूको जनगुनासोसँगै यिनीहरूको के छ समस्या, यिनीहरूका मूलभूत विषयहरू के हुन्, त्यसको उठानका निमित्त हामी कक्षा कोठामा प्रवेश गरिरहेका छौँ। भाइ बहिनीहरूको अन्तर्क्रिया हामी जोड्न चाहन्छौँ यहाँहरूसँग। यतिखेर भाइ बहिनीहरू कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू हामीसँग हुनुहुन्छ। उहाँहरूका गुनासाहरू के छन् ती गुनासो यहाँहरू समक्ष राख्न चाहन्छु। कसलाई तपाईँहरूलाई के छ भन्ने गुनासो कोही हात उठाउने कोही छ? के छ बहिनी यहाँको समस्या के छ? भन्नुहोस्, भन्नुहोस्, मास्क खोल्नुहोस्।
विषयहरू केही छैनन्, भइरहेका पढाइहरू नियमित रूपमा कोर्स पुरा भएको छैन।
अरू यहाँहरूको समस्या अरू?
सरहरू नियमित रूपमा विद्यालय आएका छैनन्।
शुभ नाम के बहिनी?
गीता महरा।
गीता महरा। अनि भाइ शुभ नाम?
प्रकाश खत्री।
के छ यहाँको समस्या, तपाईँहरूको के छ?
यहाँको समस्या पढाइ कम भएको छ।
हजुर।
अनि त्यो के भन्छन्, त्यही पढाइ कम भएको छ होइन, त्यहाँ ड्रेसको कुरा धेरै गर्ने यहाँ स्कुलका सरहरू होइन, पछि स्कुलमा खाएर आइदिन लाग्छन् मेघाहरू, अनि त्यही पढाइ कम भएको छ हाम्रो स्कुलमा।
बहिनी के छ शुभ नाम?
पशुपति महरा।
के छ यहाँको समस्या?
अनि शिक्षकहरू स्कुलमा आएर पनि
मास्क खोल्नुहोस् त, मास्क खोल्नुहोस् त, खोल्नुहोस्।
शिक्षकहरू स्कुलमा आएर पनि कक्षामा उपस्थित नभइदिने। अनि
बहिनी अरू के छ? बहिनी के छ?
दाइ सरहरू मेगाश्री चपाउन क्लासमा।
शुभ नाम?
सरहरू मेगाश्री खान्छ।
शुभ नाम?
अपेन्द्र मल्ल।
अमरदेव भट्ट।
अपेन्द्र मल्ल।
उपेन्द्र मल्ल। अपेन्द्र मल्ल।
अपेन्द्र मल्ल।
के छ?
सरहरू क्लासमा मेगाश्री चपाएर थुक्दिने एउटा सर छन् कि त्यो बच्चाहरूलाई पढाउने, तिनीहरू मेगाश्री खाइदिन्छन्। अब विद्यार्थीहरूले नि खान्छन्, उनलाई भन्नु छोडेर उल्टा सरहरू नै खाइदिन्छन्। त्यही सुधार गर्नु पर्यो।
अरू भाइ के छ शुभ नाम?
दिनेश जोशी।
के छ यहाँको समस्या, मूलभूत विषयहरू के के छन्?
अतिरिक्त क्रियाकलाप नहुने दैनिकी, अनि विद्यालय नियमित समय नहुने, ठिक समयमा नलाग्ने, त्यही छ।
अनि अर्को बहिनी भाइ के छ यहाँको समस्या? के नाम, शुभ नाम?
यहाँ भरोसा हो। यहाँको समस्या भन्दा पनि अब स्कुलमा अब बिहान आफू चाहिँ ढिला आउने, विद्यार्थीलाई छिटो छिटो आऊ भन्ने, फेरि यो स्कुलमा नियमित रूपले पढाइ नहुने होइन। अब यो त्यति समस्या अब यहाँको।
दर्शकवृन्द, यहाँहरूले जानकारी पाइसक्नुभयो यस विद्यालयमा हुने गरेका अनियमितता सँगसँगै भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूको भविष्यमाथिको खेलबाड यहाँहरू समक्ष हामी प्रस्तुत गरिरहेका छौँ। अब आगामी आउँदो जेठ कति गते छ इक्जाम? 13 गते, आगामी जेठ 13 गते यहाँहरूको 10 क्लासको इक्जाम एसई सञ्चालनमा हुन गइरहेको छ। यहाँहरूको भनाइअनुसार यिनीहरूको कोर्स पुरा नभएको हो बहिनी? कोर्स पुरा नभएको छ?
यस।
कुन कुन सब्जेक्टमा कोर्स पुरा नभएको?
धेरै विषयमा छैन सर। सरलाई हामी बोलाउँछौँ तर आउँदैनन् क्लासमा, कबै टाउको दुख्यो कबै पेट दुख्यो भनेर बहाना बनाउँछ।
अरू बहिनी के छ, कोर्स पुरा भएको छ?
छैन।
केमा कुन कुन सब्जेक्टको पुरा भएको छैन?
सबको आधा आधा भएछ।
हो बहिनी के छ, के छ समस्या?
जनसङ्ख्याको आधा भएको छ, पुरा भएको छैन। 3 पाठ मात्र पढाएको छ, अझ धेरै बाँकी छ।
दर्शकवृन्द, यहाँलाई हामीले जानकारी गराइहाल्यौँ। मूलभूत विषयहरू यस विद्यालयका कोर्स पुरा नभएको, समयमा स्कुलमा नआउने र आए पनि फुल टाइम नदिने र फुल ड्रेसमा यहाँको पोसाक फुल पोसाकमा नआउने, भाइ बहिनीहरूलाई पोसाकमा आउन भन्ने तर आफै आउट ड्रेसमा आउने र भाइ बहिनीहरूलाई पोसाकमा आउनुपर्छ भनी दबाब दिने यो स्कुलका हाम्रा केही प्रतिनिधि पात्रहरू शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई हामी एकैछिन पछाडि उहाँहरूलाई पनि जोड्छौँ र उहाँहरूका कुराहरू पनि यहाँहरू समक्ष राख्ने जमर्को गर्नेछौँ भन्दै बहिनीहरू अरू कसलाई के छ भन्नु? भाइ शुभ नाम?
शेखरनाथ। मेरो नाम शेखरनाथ हो।
मास्क खोल्नुहोस् न।
मेरो नाम शेखरनाथ। म फर्स्ट अल आफ्नो यता बस्थेँ, यहाँ पढ्थेँ, यहीँ बसेर पढ्थेँ। अहिले चाहिँ केही कारणवश झलारीमा बस्दैछु, कलौरमा बसेर पढ्दैछु। हजुर, यति।
अरू के छ यहाँको समस्या? तपाईँलाई लागेको समस्या के छ?
हजुर छ, एकदम छ, धेरै छ। म को हुँ, मैले के गर्नुपर्छ, मेरो कर्तव्य के हो, मेरो दायित्व के हो, मेरो आफूप्रतिको जिम्मेवारी
भाइ तपाईँलाई समस्या के छ? समस्या के छ? के लागेको छ समस्या? तपाईँलाई के लागेको छ?
हामी आफैमा सर
टिचरहरूले गर्ने कार्यहरू के छन्?
एकदम राम्रो पनि छ, एकदम नराम्रो पनि छ। नराम्रो अतिरिक्त क्रियाको व्यवस्थापन भएको छैन, अहिलेसम्म भएको पनि छैन, राम्रो दबाबमा छ, कोर्स पनि पुरा भएको छैन।
कोर्स पुरा भएको छ?
हामी जान्छौँ सरलाई ढोका ढड्काउँछौँ, तर एकछिनपछि आउँछु, तपाईँ जानु पर्नुहोस् हुनुहुन्छ। हजुर। अनि विद्यार्थीहरू आफ्ना समस्याहरू गुनासाहरू सरहरूमा राख्न डराउँछन्। त्यसै गरी शिक्षक पनि
यहाँको व्यवस्थापन कस्तो छ? के छ व्यवस्थापन?
केही छैन, सबै नराम्रो छ।
कतिको सुधार उन्मुख छ?
परिवर्तन गरेर देखाउँछौँ कि हामी को हौँ, परिवर्तन गर्छौँ। सबैको नराम्रो छ, सबैको राम्रो छ, राम्रो नराम्रो बनाउन सिकाउँछौँ।
ठिक छ।
हजुर एकदम ठिक छ, परिवर्तन गर्छौँ हामी आफैबाट।
हामी कक्षा 10 का सरस्वती मावि बाणी कक्षा 10 का छात्र छात्रा बहिनीहरूको भाइ बहिनीहरूको यो गुनासो लिएसँगै अब हामी यस स्कुलका कसैलाई केही बाँकी छ भाइ?
मेरो नाम मधुसूदन भण्डारी। यहाँ हाम्रो स्कुलमा के छ भने पछाडि परेका विद्यार्थीहरूलाई अवसर नदिएर जान्ने विद्यार्थीहरूलाई मात्र फोकस गर्ने के, नजान्ने विद्यार्थीहरूलाई हेला गर्ने, हेप्ने प्रवृत्ति छ। जस्तै अस्ति हाजिरामा मेरो साथी प्रकाश खत्री है, यसलाई गजेडी ट्यापे भनेर नखाने मान्छे त्यसलाई अवसर दिएन के, न त सक्दैनस्, तँलाई नगर, यसमा पार्टिसिपेट नगर भनेर भन्नुभयो, हेप्नुभयो क्या उहाँले। यसरी अवसर नै नदिई नजान्ने विद्यार्थीलाई अगाडि कसरी बढ्न सक्छ ऊ?
धन्यवाद भाइ बहिनीहरू। तपाईँ दर्शकबिन यहाँहरूले सुनिसक्नुभयो भाइ बहिनीका गुनासाहरू, स्कुलमा अतिरिक्त क्रियाकलाप नभएको र हामीले अवसर अतिरिक्त क्रियाकलापमा अवसर नपाएको कुराहरूलाई पनि यहाँहरूसँग जोड्यौँ र समयमा स्कुलमा नआउने, आए पनि फुल टाइम हामीलाई पढाउनमा समय नदिने जस्ता यस्ता यावत यहाँहरूका समस्यासँगै यो समस्या लगेर हामी अब यस स्कुलका श्री सरस्वती मावि बाणीका प्रधानाध्यापकसँग यस विषयमा अन्तर्क्रिया गर्नेछौँ र उहाँको अन्तर्क्रिया तपाईँहरू समक्ष राख्नेछौँ भन्दै हामी प्रधानाध्यापकको सँगको मिठो कुराकानीलाई हामी जोड्न चाहन्छौँ। प्रधानाध्यापक प्रजापति नेगी सरसँग हामी यस विषयमा कुराकानी गर्न, विशेष कुराकानी गर्न गइराखेका छौँ। म प्रधानाध्यापकको कक्षमा प्रवेश गरिरहेको छु। सर, हामी आउन सक्छौँ? नमस्कार सर, सन्चै हुनुहुन्छ सर?
एकदम ठिक छ।
हामीलाई प्राप्त जानकारी अनुसार भाइ बहिनीहरूले गुनासो र अभिभावकको केही गुनासो लिएसँगै हामी स्थलगत रिपोर्टिङमा यहाँको कार्यकक्षमै आएका छौँ। के भन्न चाहनुहुन्छ सर? यहाँको समस्या हामीले सुनेअनुसार शिक्षकहरू समयमा नआउने, आए पनि फुल टाइम नदिने, कोर्सहरू कम्प्लिट नभएको, आगामी जेठ 13 गते कक्षा 10 को यो एसईई परीक्षा आउँदैछ र कोर्स पुरा नभएको जानकारीसँगै हामीले कसरी एक्जाम दिने, कसरी एक्जाममा हामी पास हुने, हामीलाई हाम्रो विषय कसरी कटाउने, हाम्रो भविष्य अन्यलमा छ, हामीलाई यो सम्बन्धी गाह्रो छ विषय, के गर्ने सर भनेर हामीलाई त्यो गुनासो भाइ बहिनीहरू राखेका छन्। तपाईँ के भन्न चाहनुहुन्छ सर यस विषयमा?
एकदम भाइ बहिनी, विद्यार्थी भाइ बहिनीहरूको गुनासो भन्दा नि यसलाई चिन्ताको विषय भन्नुपर्ने भयो होइन।
हजुर,
विद्यार्थी भाइ बहिनीहरूले लिएको चिन्ता एकदम उचित हो। र कोर्स जहाँसम्म कोर्स पुरा हुने र शिक्षकको अनियमितताको सम्बन्धमा म बुँदागत रूपमा केही कुरा भनौँ। अनि यो हाम्रो अहिले कोभिड-19 विश्व महामारीको प्रकोपले गर्दाखेरि जुन हाम्रो शैक्षिक सत्र ब्याक भयो, एकदम तपाईँको कति भयो भनेपछि हाम्रो वैशाख 15 भित्र भर्ना गरिसक्नुपर्ने, जेठ 7 भित्र हामीले IMIS भरिसक्नुपर्ने र पढाइ चाहिँ निरन्तर गरिसक्नुपर्ने अवस्थामा हामी त्यो शैक्षिक सत्रकै सुरुमा कोभिडको उसले गर्दाखेरि, लकडाउनले, बन्दाबन्दीले गर्दाखेरि त्यो चाहिँ सुरु हुन सकेन। सकेन भनेपछि हामीले पुस्तक वितरण समेत कहिले गऱ्यौँ त असाढतिर, असाढ साउनतिर गऱ्यौँ। अनि असाढ साउनतिर पुस्तक वितरण गरिसकेपछि क्लासहरू निरन्तर भएनन्। क्लास निरन्तर नहुन्जेलसम्म हामीले कोर्सको चाहिँ अगाडि बढाउने त कुरो भएन। हाम्रो क्लासहरू निरन्तर चाहिँ असोजपछि मात्रै अलिअलि भयो। अनि हाम्रो चाहिँ निर्देशन अनुसार त अनलाइन क्लास चलाउनुहोस् भन्ने थियो।
अब अनलाइन क्लासको चाहिँ हामीले डाटा लियौँ, टोल टोलमा गएर डाटा लियौँ। डाटा लिँदाखेरि त्यो अनलाइन क्लाससँग पहुँच भएका विद्यार्थीहरू, अरू त रेडियोसँग पनि पहुँच नभएका विद्यार्थीहरू हाम्रो चाहिँ सेवा क्षेत्रभित्र रहेका छन्। अनि अब सेवा क्षेत्रभित्र रहेको विद्यार्थीको चाहिँ अवस्था हेर्दाखेरि 3 दिन इँटा भट्टामा काम गरेर 3 दिन पढ्न आउने विद्यार्थीहरू पनि छन् यहाँ है। तसर्थ अब त्यो अनलाइनको पहुँचमा भएनन्। अनि हामीले लगभग यो चाहिँ अल्टरनेटिभ वेमा यो सिफ्ट वाइज चलाएको उसमा चाहिँ हामीले एकदम छोटो छोटो क्लासहरू गरेका थियौँ र हामीलाई एउटा चाहिँ एकीकृत निर्देशिका दिएको छ, एकीकृत पाठ्यक्रम निर्देशिका भनेर चाहिँ। एकीकृत पाठ्यक्रम निर्देशिकाको मर्म अनुसार हामीले चाहिँ मेन मेन कुराहरूलाई चाहिँ पढाउनु पर्ने कुरा चाहिँ दिएको छ त्यसमा। अब विद्यार्थीहरूलाई त्यो पनि लाग्यो होला, अब चाहिँ मेन मेन कुराहरू मात्रै पढाउँदै जाँदाखेरि यो छोड्यो यो छोड्यो पुरा भएन भन्ने पनि लाग्यो होला, एउटा कुरो त्यो। अनि अर्को कुरो चाहिँ नि मङ्सिरमा आएर अथवा कार्तिकमा आएर चाहिँ हामीले कोर्स सुरु गर्दाखेरि वैशाखदेखि सुरु हुनुपर्ने कोर्स चाहिँ कार्तिकदेखि सुरु गर्दाखेरि लगत्तै सब कन्टिन्युसली पढाएर लैजाँदाखेरि त्यो पुरा हुने कुरो पनि भएन, होइन?
सर, मैले यतिखेर हजुरलाई रोक्न चाहेँ। भाइ बहिनीहरूले लगातार पढाउने कुराहरू यहाँहरूले राख्नुभयो, तर भाइ बहिनीहरूको गुनासो के छ भने सरहरू आउनुहुन्छ, आए पनि यहाँ मोबाइल चलाएर बस्नुहुन्छ, वाइफाई चलाएर बस्नुहुन्छ, आए पनि क्लासमा पुरा टाइम दिनुहुन्न र स्कुलमै पुरा टाइम दिनुहुन्न भन्ने कुरा के छ सर? यो सत्य हो?
नै त्यो कुरो सत्य चाहिँ होइन। अब कस्तो छ भने यदि त्यस्तो हो भने मैले पनि देख्नुपर्ने हो। यदि त्यस्तो हो भने मैले विद्यार्थीहरूलाई अहिले भर्खरै 1 घन्टा पहिला पनि उनीहरूले मसँग पनि गुनासो राखेर त्यस्तो हो भनेपछि म चाहिँ अब प्रशासनिक रूपमा चाहिँ उहाँहरूलाई चाहिँ उ गर्छु, नत्र तर माविमा पढाउने टिचरहरूको चाहिँ ऊ भन्दाखेरि इन्भल्भमेन्ट भन्दाखेरि बिहान 6 बजेदेखि आउनुहुन्छ उहाँ, एक्स्ट्रा क्लास पनि पढाउनुहुन्छ, अनि बेलुकी 4 बजेपछि पनि एक्स्ट्रा क्लास बोलाएर चाहिँ पढाउनुहुन्छ। अब विद्यार्थीहरूको पनि कमजोरी के छ भने अहिले भर्खरै पनि मैले आउँदाखेरि मैले गेटभित्र पस्दाखेरि त्यहाँ साइन्सको पढाइ भइरहेको थियो, अनि 4-5 जना विद्यार्थीहरू पल्तिर चाहिँ मजाले गफ गरेर उभिरहेका थिए। अनि तिमीहरू किन चाहिँ मतलब चाहिँ गफ गरेर चाहिँ बसेको छौ त, भित्र पढाइ हुँदैछ भन्दाखेरि चाहिँ नि तिनीहरूको चाहिँ होइन सर हामी चाहिँ ढिला भयौँ। अनि ढिला भयो भने कति मिनट ढिला भयो त भने 10 मिनट ढिला, 15 मिनट ढिला। 10-15 मिनट ढिला भएर चाहिँ नि क्लासमा नजानु भने पनि त नराम्रो कुरो हो नि। भनेपछि विद्यार्थीहरूले पनि आफूले सुध्रिनु पर्यो। अनि विद्यार्थीहरूबाट त लगभग लगभग 2-4 जना विद्यार्थीहरूकोले गर्दाखेरि माहौल बिग्रिने कुरो चाहिँ भइराखेको छ। म आजित पनि भइरहेको छु। पङ्खाको ठाउँमा हुँदैन क्लासहरूमा, अनि गएर चाहिँ नि सोद्धाखेरि कोही बोल्दैन, त्यो डरले चाहिँ हुन् कि के हुन्। अनि चाहिँ कुना कुनामा चाहिँ गुटखा खाएर चाहिँ उ गरिराख्नु। ऊ त्यो ब्याग छ भाइ, त्यो ब्याग अस्ति मैले त्यो 10 क्लासबाट समातेर ल्याउँ, कसैले पनि मेरो हो भन्न मानेन। त्यहाँ 4वटा चाहिँ नि के ऊ छन्, के अरे गुटखा चाहिँ के भन्छ त्यहाँ, हो मेघाश्री भन्ने छ। अब यस्तो अवस्थामा अब चाहिँ नि शौचालयभित्र चाहिँ साबुन र पानीको व्यवस्था गरिदियो, टोटीसोटी निकालिदियो, अब चाहिँ त्यो बग्ने भएर टङ्की त खाली हुने भयो, पानी हुने भएन।
सर, यो प्रशासनको कमी होइन र? यो प्रशासनले हेर्नुपर्ने कुरा हेर्ने होइन र?
एकदम प्रशासनले हेर्नुपर्ने कुरो हो, तर अब त्यहाँ चाहिँ विद्यार्थीहरूले पनि त आफूले चाहिँ अनुशासित हुनु पऱ्यो कि परेन? अनि उनीहरूलाई चाहिँ अलिकति कडा गर्दाखेरि चाहिँ नि गुनासो पोख्न चाहिँ नि बाहिर बाहिर हिँड्ने चाहिँ नि ती कुराहरू, अनि चाहिँ नि ग्रुपिङ गर्ने कुराहरू पनि अलिकति यो चाहिँ अराजकता पनि छ। यसलाई चाहिँ साम्य पार्नुपर्छ। हामी तपाईँ सबैले मिलेर भर्खरै व्यवस्थापन समिति पनि गठन भएको छ, अनि पिटिए पनि गठन भएको छ। अस्ति पिटिएलाई चाहिँ यो शिक्षक अभिभावक अन्तर्क्रिया कार्यक्रम राख्न सुरु गऱ्यौँ। पहिलो चरणमा चाहिँ नि प्राइमरीको 1-5 का अभिभावकहरूको चाहिँ नि अन्तर्वार्ता, के अरे यो चाहिँ नि अन्तर्क्रिया कार्यक्रम, त्यसपछि निमाविको, त्यसपछि माविको गरेर चाहिँ नि प्रशासनिक रूपमा चाहिँ नि हामीले चाहिँ एकदम के अरे यो अधिकार पनि प्रत्यार्जन गरेका छौँ। 1-5 को एउटा चाहिँ नि के अरे संयोजक बनाएका छौँ, अनि 6, 7, 8 को एउटा संयोजक बनाएका छौँ, अनि 9, 10 को एउटा संयोजक बनाएका छौँ। यहाँ चाहिँ नि प्राविधिक धारको विद्यालय पनि छ। प्राविधिक तपाईँको चाहिँ नि डिप्लोमा के अरे यो पशु विज्ञान आइएससी भेटनरी पनि चलेको छ, अनि प्री डिप्लोमा चाहिँ नि 18 महिने भेटनरी पनि चलेको छ। यी सबै आफ्ना आफ्ना ठाउँमा यथावत राम्रोसँग चलेका छन्। तर अब चाहिँ विद्यार्थी आफू कहिलेकाहीँ कस्तो छ भने प्रशासन कडा भएर मात्रै पनि नहुँदो रहेछ जस्तो लाग्यो। अभिभावकले पनि साथ दिनुपर्ने, अनि त्यसमा विद्यार्थीले पनि चाहिँ नि यो गलत हो यो सही हो भनेर चाहिँ छुट्याएर चाहिँ नि के अरे त्यो बस्न सक्ने क्षमता राख्नुपर्ने ती कुराहरू छन् कि। अब प्रशासनले मात्रै हुन सक्थ्यो भनेपछि त सम्भवतः कुनै पनि देशको कुनै पनि मतलब चाहिँ नि सेक्टरमा कुनै कुरा पनि फेल हुने थिएन जस्तो लाग्छ कि मलाई। किनभने प्रशासनले मात्रै, प्रशासनको प्रशासनिक कमजोरी चाहिँ देखिन्छ, एकदम राम्रो हो, तर प्रशासनले मात्रै, एकजना हेड सरले मात्रै पनि गर्न सक्दैन। त्यहाँ चाहिँ टिचरहरूको पनि त्यत्तिकै चाहिँ मतलब चाहिँ सहभागिता चाहिन्छ, अभिभावकहरू पनि त्यत्तिकै सहभागिता चाहिन्छ र विद्यार्थीहरूको पनि त्यत्तिकै। यो ट्रायङ्गल मतलब चाहिँ त्यो सपोर्टिभ त्यो कुरो हो नि त।
सर, तपाईँले यो हाम्रा अन्य शिक्षक साथीहरू, हाम्रा तपाईँहरूका साथीहरू हुनुहुन्छ होला, शिक्षक वर्गहरू हुनुहुन्छ, उहाँलाई तपाईँहरूले एउटा अन्तर्क्रिया कार्यक्रम समन्वय गरेर तपाईँको मातहतमा यसो हुनु हुँदैन है, हामी यसरी जानुपर्छ भन्ने कुनै मिटिङ अथवा कुनै व्यवस्थापन समिति बाहेक तपाईँको अन्डरमा रहेको, तपाईँको प्रशासनिक क्षेत्रमा रहेका शिक्षक शिक्षिकाहरूलाई तपाईँले अन्तर्क्रिया गर्नुभएको छ अहिलेसम्म?
प्रत्येक महिना हाम्रो मिटिङ बस्छ। मिटिङमा चाहिँ नि विद्यार्थी यो चाहिँ नि शिक्षण सिकाइसँग सम्बन्धित कुराहरूको छलफल गरिन्छ र शिक्षण सिकाइमा उपलब्धि कसरी आउने हो भन्ने कुरा चाहिँ नि चिन्तन मनन गरिन्छ र ल्याइएको उपलब्धिलाई चाहिँ यसलाई चाहिँ अझै कति कसरी उकास्ने भन्ने कुरा चाहिँ चिन्तन गरिन्छ। र तुरुन्तै आएका चाहिँ नि गुनासाहरू जुन हुन्छन्, सरले क्लासमा गएन भन्ने कुरो म तुरुन्तै गएर त्यो फलानु सर आएको रहेछन् भनेपछि पठाउन चाहिँ नि मैले सधैँ चाहिँ त्यस्तो गरेको पनि छु। अनि यदि क्लास खाली छ तर सर आउनु भएको छैन, अब मानवीय चाहिँ कहिलेकाहीँ परिहाल्छ मान्छेको भनेपछि म आफै पनि क्लासमा गएर त्यो क्लास होल्ड गर्ने चाहिँ काम गर्छु। त्यो चाहिँ
हामीलाई सुनेअनुसार सर तपाईँ पनि आफै क्लासमा आउनुहुन्छ, आफै क्लासमा आइसकेपछि ल है भाइ बहिनीहरू यति यति मात्रै पढ्ने, ल यसरी पढ्ने, ल तिम्रो पढ्ने भनेर क्लास छाडेर जानुहुन्छ भन्ने गुनासो पनि छ, के सत्य हो यो?
त्यो त कस्तो हुन्छ भनेपछि जस्तै क्लास खाली भयो एउटा, अर्को पनि क्लास खाली भयो भने दुई तिनवटा टिचरहरू आएको नआएको बेला भन्नु पर्छ नि कहिलेकाहीँ त्यस्तो। भनेपछि एउटै क्लासमा एउटै पिरियडमा जस्तै 12 बजेदेखि 1 बजेसम्मको पिरियडमा तिनवटा क्लास खाली भएपछि त जानु पऱ्यो नि त। एउटा क्लास खाली छ त्यहाँ काम दिनु पऱ्यो, अर्को क्लास खाली छ त्यहाँ पनि काम दिनु पऱ्यो, अर्को क्लास खाली छ त्यहाँ पनि काम दिनु पऱ्यो।
मानवीय समस्या नपरिकन त्यस्ता कोही टिचरहरू छन् जसले समयमा उपस्थित नहुने र आइसके पछाडि पनि विद्यालय परिसरभित्रको फुल टाइम नदिने टिचरहरू पनि यहाँहरूसँग कोही अवगत छन्?
नै त्यस्तो चाहिँ त मैले भेटाएको छैन। अब सामान्य रूपमा पढाउन आउने टिचरहरू चाहिँ पढाउनुहुन्छ। अब पढाउनै मन नभएको टिचर त क्लासमा धकालेर क्लासमा बसिराखे पनि पढाउने होइनन्, त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यस्तो मैले भेटेको छैन।
आउने टिचरहरूले आफ्नो समय पुरा दिएकै छन् लाग्छ तपाईँलाई?
समय चाहिँ दिएकै छन् भन्नुपर्छ, समय चाहिँ दिएकै छन्। उनीहरूको चाहिँ चेक पनि हुन्छ, तपाईँको चाहिँ होमवर्क दिनुभयो कि दिनु भएन, अनि चाहिँ नि त्यो होमवर्क चेक गर्नुभयो कि भएन, अथवा होमवर्क गरेको विद्यार्थीलाई के फिडब्याक दिनुभयो, त्यो चाहिँ नि सम्म सोध्छु मैले, सोध्छु म सरहरूलाई सोध्छु।
तपाईँले हेर्ने गर्नुभएको छ त्यसलाई? दर्शकबिन, हामी सरस्वती मावि बाणीका प्रधानाध्यापक प्रजापति नेगी सरसँग कुराकानी गरिरहेका छौँ। हामी धन्यवाद दिन चाहन्छु सर यो अमूल्य समयका लागि।
तपाईँहरूलाई पनि धन्यवाद। एकदम तपाईँहरू नै मेरो गुनासो होइन, यस्तो किसिमको यो चाहिँ नि फिडब्याक आउने खालका कार्यक्रमहरू तपाईँहरू यहाँ पुग्नुभयो, अनि यो चाहिँ नि रिपिट होस् भन्ने चाहन्छु म।
के तपाईँको गुनासो केही छ?
किनभने यसले कहीँ कमजोरी त छैन, यसो टटोलेर हेर्ने मौका पनि दिन्छ। यदि कमजोरी छ भने सुधार्नुपर्छ है भन्ने त्यो पनि दिन्छ, र कमजोरी छैनन् भनेपछि हाम्रो कुरो चाहिँ अरूले पनि अनुसरण गर्न सक्छ, हामी कमजोर छैनौँ यसरी जानुपर्छ है भनेर अरूले पनि अनुसरण गर्न सक्ने खालको चाहिँ नि यो तपाईँहरूले कार्यक्रम ल्याउनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामी चाहन्छौँ हामी सबै नागरिकले आफ्नो क्षेत्रमा हुने गरेका अनियमितता, भ्रष्टाचार र शैक्षिक क्षेत्रमा गर्नुपर्ने सुधारका निमित्त आफ्नो ठाउँबाट उठ्नुपर्छ भन्ने एक मूलभूत उद्देश्यका साथ ENA network पनि यस सरस्वती मावि बाणीको समस्यालाई उठान गर्दै गर्दा प्रजापति नेगी सर, हाम्रा यस विद्यालयका प्रधानाध्यापक प्रजापति नेगी सरसँग पनि मिठो कुराकानीसँगै हामी अहिले छुट्टिन्छौँ। हेर्दै गर्नुलाई ENA network. हस्त धन्यवाद, नमस्कार। हस् सर, धेरै धेरै धन्यवाद। हजुर, डाइरेक्ट होइन, हामीलाई यस पछाडि यो अहिले हामीसँग डाटा छैन, हामी साँझसम्म हामी अपलोड गर्छौँ। ENA network पेजलाई लाइक गर्न सक्नुहुन्छ, उहाँ हेर्न सक्नुहुन्छ।
यस्ता कार्यक्रमहरू कस्तो छ भनेपछि अब
ए सर आइसक्नु भएको थियो?
लगभग ए नै ठिकै छ, एकै अब भाइहरूको सेक्टरमा चाहिँ दखल होला रे होइन, आफ्नो आफ्नो सेक्टरमा दखल नभइकन काम गर्न मिल्दैन पनि हो कि होइन, दखल होला रे।
हो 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 हो,
तर यस्ता कार्यक्रमहरू सृजनात्मक र समाजलाई चाहिँ पोजिटिभिटीतिर लैजाने खालको चाहिँ गर्नुहोला। त्यो चाहिँ तपाईँहरूको यदि तपाईँहरूले त्यस्तो काम गर्दै जानुभयो भने तपाईँहरू पक्कै पनि आफ्नो चाहिँ नि सेक्टरमा, आफ्नो कार्यक्षेत्रमा चाहिँ शिखरमा पुग्नुहुन्छ र त्यो शिखर चाहिँ नि प्राप्त होस् भन्ने मेरो शुभकामना छ।
त्यो कोसिस रहनेछ सर। हामी।
धेरै धेरै धन्यवाद सर। हस् हस् सर, हामी छुट्टिन्छौँ। हामीले पनि त तपाईँलाई पायौँ, नयाँ हो भन्ने पनि जानकारी थियो, तैपनि तपाईँका के गुनासा छन्, के के जानकारी छन् के, या अथवा मैले यो गर्न खोजिरहेको छु भन्ने के गुनासो छन् भने हामी रेकर्ड गराउँछौँ, होइन? केही छैन भने आगामी दिनमा आउँछौँ। तपाईँको प्रगति हेर्न चाहन्छु, स्कुलको प्रगति हेर्न चाहन्छु सर। तपाईँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु र सँगैसँगै स्कुलको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
विद्यालयको
यो विद्यालयकै हामीले विद्या दुइटैको सर, हामीले चाहने दुइटैको, हाम्रा लागि दुइटै अमूल्य।
हाम्रो दिन दुईटै।